नमस्कार।
नमस्कार। कार्यक्रम एनपीएल क्रिकेटका कुरामा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज हामी तपाईहरूलाई यो एनपीएल को बारेमा जानकारी गराउनेछौँ। एनपीएल हामी विगत 3 दिनदेखि लगातार रूपमा जानकारी गराइरहेका छौँ। एनपीएल के हो, नेपालले एनपीएल किन सुरुवात गर्न लाग्यो, यो सुरुवात के का लागि गर्दैछ, किन गर्दैछ र विशेष गरी हामी तपाईहरूलाई जानकारी गराउँ कि क्रिकेटमा, खेलकुद क्षेत्र अन्तर्गतको क्रिकेटमा नेपाली क्रिकेटले अत्यन्तै राम्रो छलाङ मारेको छ र T20 world cup खेलेर आइसकेपछि त अझै उत्साह बढेको छ खेलाडीहरूमा। खेलाडीहरूमा मात्र होइन कि आम दर्शकहरू यो क्रिकेट भन्ने बित्तिकै यति क्रेज छ, कसले विकेट लिएको छ, कसले कति रन हानेको छ, कुन ब्याट्सम्यान ओपनिङमा आयो, को चाहिँ स्पिनर छ, एकदमै त्यो खालको उत्साह नेपालीमा छ। दर्शकहरूको उत्साहले गर्दाखेरि क्यान मात्र होइन, आईसीसी पनि अत्यन्तै मन्त्रमुग्ध भएको छ नेपाली दर्शक देखेर। क्रिकेट खेलका लागि दर्शक पाउन अलिकता गाह्रो हुन्छ। जस्तै हाम्रो छिमेकी देश भारतमा जति दर्शक पाइन्छ र अन्य मुलुकहरूमा जति छन्, त्यसको आधारमा हेर्दाखेरि नेपालका दर्शक अत्यन्तै उत्साहित छन्। यी दर्शकले खेलाडीहरूको मनमा उत्साह भर्छन्, उनीहरूलाई जोस भर्छन्, उमङ्ग भर्छन् र खेल कसले जित्छ, कसले बाजी मार्छ थाहा हुँदैन। किनकि टियु क्रिकेट मैदानमा अब यही मङ्सिर 15 गतेदेखि एनपीएल सुरु हुँदैछ। यो एनपीएल चान्चुने एनपीएल छैन। छिमेकी देश भारतमा आइपिएल हुँदै गर्दा सबैले क्रिटिसाइज गरेका थिए, ओहो यो के गर्न लाग्यो, यहाँ यत्रो यत्रो खेलहरू छन्, यो क्रिकेटलाई किन यो क्लबको स्तरमा खेलाउन खोज्यो भन्नेहरू पनि थिए। तर आइपिएल कहाँबाट कहाँ पुग्यो यो पनि जानकारी गराउँ। 2025 को आइपिएल को मेगा अक्सन साउदी अरेबियामा हुँदैछ। त्यो मेगा अक्सनमा खेलाडीहरूलाई लाखमा होइन करोडौं करोडमा किन्नका लागि टिमहरू, टिमका मेम्बरहरू आतुर छन्। कैलाश, आज म कैलाशसँग कुरा गर्दै गर्दाखेरि यो एनपीएल को बारेमा हामी 3-4 दिनदेखि लगातार रूपमा दर्शकहरूलाई बताइरहेका छौँ। यो एनपीएल तिमीलाई कस्तो लागिरहेको छ?
अब यो एनपीएल मलाई मात्र होइन, आम नेपालीलाई तपाईँले सुरुवात निकै राम्रो तरिकाले गर्नुभयो, निकै दमदार प्रस्तुति दिनुभयो र यो नेपाल प्रिमियर लिग सारा नेपालीका लागि एउटा उत्साह हुने अवसर, एउटा तिहार सेलिब्रेसन गर्ने जस्तो अवस्था चाहिँ अहिले बनिराखेको छ र यसैलाई मध्यनजर गर्दै हामी लगातार यो तेस्रो दिन कार्यक्रम एनपिएल क्रिकेटका कुरामा छौँ। र हजुर।
एउटा कुरा भनौँ, एनपिएल क्रिकेटका कुरामा त छौँ, दर्शकहरूलाई कहिले आउला, 15 गते कहिले आउला, कहिले आउला भन्ने छ।
हजुर,
ओपनिङ म्याचको चर्चा छ फेरि आसिफ शेख र सन्दीप लामिछाने बीचको टक्करमा कसले जित्ला, कसले जित्ला, कसले जित्ला, कसले जित्ला भन्ने छ होइन?
सन्दीप लामिछाने।
तिमीलाई के लागेको छ 15 गतेको म्याच के होला?
पक्कै पनि यो खेललाई पूर्वी डर्बीका रूपमा पनि हेरिएको छ। एनपिएलका 8वटा टिम मध्ये 2वटा पूर्वका टिम, विराटनगर किङ्स कोशी प्रदेशबाट प्रतिनिधित्व गर्दछ, त्यसै गरी जनकपुर बोल्ट्स हाम्रो मध्य प्रदेशबाट प्रतिनिधित्व गर्दछ। यी दुई पूर्वका टोलीका बीचमा हुन लागेको एनपिएललाई लिएर निकै प्रतीक्षा गरिएको छ र यो खेल पहिलो खेल पनि हो यति ठुलो एनपिएलको। म त यो खेललाई लिएर अति नै उत्साहित छु।
तर उत्साहित एउटा पाटो भयो मानिसहरूले जो जुन हामी देखाइरहेका छौँ यो 8वटा टिम, सुदूरपश्चिम रोयल्स, लुम्बिनी लायन्स, पोखरा एभेन्जर्स, अनि जनकपुर बोल्ट्स, काठमाडौँ गोर्खास, विराटनगर किङ्स, चितवन राइनोज अनि त्यसपछि कर्णाली याक्स।
हजुर। हजुर, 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 हजुर,
यी 8 टिममा हाम्रा इमर्जिङ प्लेयरहरू पनि छन्, विदेशी खेलाडीहरू पनि छन्।
हजुर, हजुर,
3-4 दिनदेखि दर्शकहरूलाई भनेको भनै पनि छ होइन, आम दर्शकहरूलाई थाहा पनि छ।
हजुर,
उत्साह के छ भन्दाखेरि कुन टिमले को खेलाडी ल्याउँदैछ, इन्टरनेसनल खेलाडी को ल्याउँदैछ, कसलाई भित्र्याएको छ, राष्ट्रिय स्तरको खेलाडीलाई कसलाई भित्र्याएको छ, यङ जेनेरेसन कसलाई ल्याएको छ, यो जम्मै जुन उत्साह छ नि, यो उत्साह अन्तर्गतको मैले 15 गतेको किन कुरा गरिराखेको छु भन्दा यो त स्टार्टिङ हो।
हजुर,
तिमी आइपिएललाई सम्झ र अहिलेको एनपिएल पहिलो पटक यति रिक्समा यति उत्साहका साथ, त्यो पनि इन्टरनेसनल मिडियाहरू विश्वभर जाने स्टार स्पोर्ट्सबाट हाम्रो एनपिएलको लाइभ हुँदैछ।
एनपिएल नेपाल, हजुर, पक्कै पनि नेपालमा फ्रेन्चाइज लिगहरू यसभन्दा अघि नभएका पनि होइनन्। Dhangadhi premier league, Pokhara premier league, टियुमै एभरेस्ट प्रिमियर लिग र क्यानकै आयोजनामा 2 वर्ष अघि नेपाल T20 लिगको नामबाट पनि फ्रेन्चाइज लिग आयोजना भएको हो। तर ती लिगहरूको जति चर्चा थियो, ती जति परिचर्चा थियो, नेपाल प्रिमियर लिगको चर्चा परिचर्चा चाहिँ ठ्याक्कै डबल भन्दा पनि हुन्छ
डबल भन्दा पनि एनपिएलसँग जुन रिलेटेड छ, भौतिक पूर्वाधार यस्तो अवस्थामा छ नेपालको, टियु क्रिकेट मैदान छ, एउटा फ्लड लाइट राख्न सकेको अवस्था छैन।
अझै। हजुर हजुर,
एक्चुअलमा स्ट्यान्डर्ड क्रिकेट ग्राउन्ड नेपालमा छैन, भौतिक संरचनाको अभाव छ। तर अभाव हुँदा हुँदै पनि क्यानले जुन रिस्क मोलेको छ नि, यसलाई तिमीले कस्तो लाग्छ? टियुको क्रिकेट मैदान, क्यानको रिस्क र इन्टरनेसनल फिगरमा नेपालको एनपिएल लिग, यसलाई तिमीले कसरी हेरेका छौ?
पक्कै पनि नेपाली क्रिकेटमा पूर्व खेलाडी पारस खड्का सेक्रेटरीका रूपमा आइसकेपछि उहाँबाट आम नेपाली क्रिकेट समर्थकहरूले, आम नेपाली खेलाडीहरूले ठुलो काम गर्न सक्छन् नेपाली क्रिकेटको विकासका लागि, उत्थानका लागि भनेर अपेक्षा गरेका थिए। त्यही अपेक्षा अनुसार उनी निरन्तर काम पनि गरिराखेका छन् र उनले जुन आशा र अपेक्षा उनीबाट थियो, उनले त्यो आशालाई मर्न दिएका छैनन्। आम नेपाली क्रिकेट प्रेमीहरूले, क्रिकेट खेलाडीहरूले, क्रिकेट समर्थकहरूले आशा गरे अनुरूप नै उनले आफ्ना पाइलाहरू चालिरहेका छन् र त्यसमध्येको चाहिँ महत्त्वपूर्ण प्रोजेक्ट नेपाल प्रिमियर लिग हो।
यो
र हामी प्रिभीमा टियु क्रिकेट ग्राउन्ड, यसको सुन्दरतालाई चाहिँ कसरी बयान गर्नुहुन्छ तपाईँ?
ल हेर त, मलाई यो मैदानमा पहिलो पटक जी मलाई लाग्छ इन्डियन मिडिया हुनसक्छ स्पोर्ट्सको, नो स्टार स्पोर्ट्स होइन कि जी टिभीबाट यहाँको ओपनिङ गर्दाखेरि चाहिँ यहाँको म्याच चाहिँ मलाई लाग्छ श्रीलङ्कन खेलाडीहरूदेखि लिएर इन्डियन खेलाडीहरू, पाकिस्तानी खेलाडीहरू यो ग्राउन्डमा आएर खेलेर उद्घाटन गरेको ग्राउन्ड हो यो।
हजुर, स्टार स्पोर्ट्स
यो चान्चुने ग्राउन्ड छैन।
पक्कै पनि।
यो ग्राउन्ड हेर्दाखेरि जति सामान्य रूपमा देखिन्छ यसको महत्त्व त्यति छ। यो ग्राउन्डबाट नेपालले वर्ल्ड कप T20 select भएर अस्ति भर्खरै युएस र वेस्ट इन्डिजमा गएर खेलेर आइसकेको ठाउँ हो यो। यो ऐतिहासिक ठाउँमा अहिले एनपिएल हुँदैछ। कैलाश, यो मलाई लाग्छ यो अहिलेको यो जुन ग्राउन्ड हामी देखिराखेका छौँ, यो अहिलेको
तपाईँलाई यो ग्राउन्डमा गएर खेलहरूको अनुभव छ कि छैन, के छ?
मलाई दुई पटक म यो ग्राउन्डमा गएर खेलेको छु। एकचोटि मलाई लाग्छ हेरेको पनि छु, खेलेको पनि छु, म खेलेको पनि छु।
खेल्नु पनि भएको छ?
अनि त्यसपछि यो ग्राउन्ड मलाई अचम्मको विचित्रको लाग्छ, किनभने नेपालमा नेपालको क्रिकेट भन्ने बित्तिकै यो ग्राउन्डलाई विश्वले चिनेको अवस्था छ र यही ग्राउन्डमा अहिले एनपिएलका यी 8 टिमहरू भिड्दैछन् र यसमा इन्टरनेसनल खेलाडीहरू पनि आउँदैछन्, यसैमा खेल्दैछन्। यो ग्राउन्डको यो पिचको लेभल, ग्रासको लेभल, अहिलेको जुन त्यो डिजाइन छ नि, मलाई कता कता त्यो इङ्ल्यान्डको त्यो एउटा ग्राउन्ड छ नि, त्यो ग्राउन्डसँग कम्पेरिजन गर्न मन लागिराखेको छ कि होला पूर्वाधारहरू पुरै बनिसकेको छैन, तर पनि त्यो ग्राउन्डको लेभल चाहिँ त्यो स्तरमा छ जस्तो लाग्छ।
लर्ड्स। अब यसपटक यो टियु क्रिकेट ग्राउन्डमा तपाईँलाई के दुई तिनवटा क्वेसन म सोध्न चाहन्छु। जस्तो यो टियु ग्राउन्डमा फ्लड लाइटको चर्चा पनि व्यापक भएको थियो। यदि फ्लड लाइट हालेको खण्डमा चाहिँ रातिका खेलहरू पनि सहज रूपमा सञ्चालन हुन सक्थे र त्यो राति खेल भएको खण्डमा नेपालीको त्यो प्राइम टाइम हुने भएको कारणले एनपिएलको चर्चा चाहिँ झनै चुलिन सक्थ्यो भन्ने एक प्रकारको त्यो चर्चा भइराखेको थियो।
अझै माथि जाने थियो।
तपाईँलाई चाहिँ के लाग्छ यस विषयमा, तपाईँको धारणा चाहिँ के छ?
यो अहिलेको विशेषता के छ भने कैलाश, मैले देखेको चाहिँ आम दर्शकलाई पनि बताइदिउँ, सबैलाई उत्साह पनि छ, 15 गते कहिले आउला भन्ने छ। यो ग्राउन्डमा अहिले स्टार स्पोर्ट्सले जसरी चाहिँ लाइभ गर्ने भनेर भनिसकेपछि आम दर्शकहरू उत्साहित छन्। हामी त प्राय गरी क्रिकेटहरू हेर्दाखेरि अन्य देशहरूको खेलाडीहरूको अन्य जुन लिगहरू छन् ती लिगहरू त हामी त त्यही स्टार स्पोर्ट्समा हेरेर हुर्किया मान्छे हो नि त। अहिलेको दर्शकहरू पनि त्यही छ नि त, नेपाली दर्शकहरू, नेपाली खेलाडीहरू त्यसमा मिक्स म्याच भएको चाहिँ खेलाडीहरू, त्यो पनि स्टार स्पोर्ट्सबाट जहाँ इन्टरनेसनल स्पोर्ट्सहरू प्ले भइराखेका हुन्छ, लाइभ भइराखेका हुन्छ, त्यस्तो ठाउँमा आएर हामीले हाम्रो दर्शक, त्यसमा पनि हाम्रो एनपिएल, हाम्रो सम्पत्तिका लागि हेर्दै गर्दाखेरि प्लस अर्को पनि फाइदा के भन्दाखेरि जसरी वर्ल्ड कपमा हाम्रा नेपाली खेलाडीहरूले पहिलोपटक अनुभव गरे, एसियन कपमा जसरी हाम्रो खेलाडीहरूले अनुभव गरे, त्यो अनुभवको आधारमा अहिलेको यो एनपिएलमा जति क्यामेराहरू राखिएको छ जति क्यामेराहरू राखिएको छ ती क्यामेराहरू 20, 22, 25वटा क्यामेराहरू छन्। त्यो सबै घुम्दाखेरि कोही माथिबाट कोही तलबाट हरेक एङ्गलबाट बलको हरेक पल पललाई सेकेन्ड सेकेन्डलाई खिच्दै गर्दाखेरिको हाम्रो खेलाडीहरूको उत्साह, हाम्रा दर्शकहरूको उत्साह, प्लस क्यानले सञ्चालन गरेको यो एनपिएल कस्तो होला एकचोटि इमेजिन गरौँ त।
हामीले सुरुवातबाटै चर्चा गरिराखेका छौँ, यसपटकको एनपिएल विशेष हुनेवाला छ, चर्चायोग्य हुनेवाला छ, टियु क्रिकेट ग्राउन्डमा चौका र छक्काको वर्षा नै हुनेवाला छ। र म जस्तो
म त्योभन्दा अगाडि एउटा कुरा सोध्न मन लागिहाल्यो।
हस् हस्
4 दिनदेखि रेगुलर एनपिएलको यो क्रिकेटका कुरा गरिराखेको अवस्था छ, 8 टिम छन्।
8 टिम छन्।
कैलाशलाई बेस्ट लागेको टिम कुन छ?
मलाई सबैभन्दा बेस्ट लागेको टिम, हुन त सबै नै प्रिय टिमहरू छन्, तर प्रियहरूमध्ये पनि एउटा छान्नु पर्दाखेरि, अति प्रियको कुरा गर्नु पर्दाखेरि सुदूरपश्चिम रोयल्स मलाई सबैभन्दा बेस्ट लागेको छ।
अति प्रिय भन्छ नि। ओ सुदूरपश्चिम रोयल्स आज साँच्चीकै भन्यो तिम्रो लागि बेस्ट लागेको टिम होइन?
हजुर, सुदूरपश्चिम
आज दर्शकहरूलाई पनि हामी सुदूरपश्चिमकै बारेमा जानकारी गराउँ। सुदूरपश्चिम रोयल्स भन्ने बित्तिकै ट्याक्कै त्यो दाढी भएको केटा, वर्ल्डको नम्बर 2 अलराउन्डर T20मा हार्दिक पाण्डेभन्दा सेकेन्ड नम्बरमा रहेको, थोरै नम्बरले पछाडि रहेको होइन, दिपेन्द्र सिंह ऐरी भन्ने बित्तिकै 6वटा छक्का हान्ने मान्छे भनेर सबैले चिनेको अवस्था, 9 बलमा 50 रन हो।
अलराउन्डर प्लेयर। हजुर, 9 बलमा 50 रन हानेर विश्व रेकर्ड बनाएको मान्छे।
यो सबै कुरा गर्दै गर्दा दर्शकहरूलाई पनि आज जानकारी एकचोटि हामी टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। मलाई लाग्छ कैलाश, दिपेन्द्र सिंह ऐरी मलाई लाग्छ सुदूरपश्चिम रोयल्सको चाहिँ क्याप्टेन पनि हुनुपर्छ।
पक्कै पनि उनीसँग नेतृत्व क्षमता पनि छ। विगतमा उनले आफ्नो कप्तानीलाई प्रमाणित पनि गरिसकेका छन्। घरेलु क्रिकेटमा नेपाल पुलिस क्लबको कप्तानी गरेर थुप्रै पटक च्याम्पियन पनि बनाएका छन्।
यो
2 वर्ष अगाडि भएको नेपाल T20 लिगमा लुम्बिनी अल स्टार्सलाई च्याम्पियन पनि उनले बनाइसकेका छन्। त्यसकारण पनि दिपेन्द्र सिंह ऐरीलाई हजुर
तर ल तिमीले त त्यो एउटा उनको हिस्ट्रीको बारेमा, उनको रेकर्डको बारेमा कुरा गरिरहेका छौ।
कप्तानी
आम दर्शकलाई बुझ्ने भाषामा बताइदिउँ कि दिपेन्द्र सिंह ऐरी एउटा सामान्य परिवारबाट निस्किएको खेलाडी हुन् र उनले यति मेहनत गरे, यति मेहनत गर्यो, मेहनत गरिसकेपछि फल मिठो पाइन्छ भन्ने चाहिँ प्रष्ट उदाहरण हुन् दिपेन्द्र सिंह ऐरी, जो वर्ल्डको T20मा सेकेन्ड नम्बरको ऱ्याङ्किङको खेलाडी हुन् उनी। र T20 career हेर्ने हो भने उनी 74वटा खेल खेलिसकेका छन् है। मान्छे एकदम फुर्तिलो, जाँगरिलो, जोसिलो, उत्साह भर्ने खालको छन्।
पक्कै पनि हो।
उनको क्याच चाहिँ त्यो क्रिकेट मैदानको एउटा क्याच अत्यन्तै दर्शकहरूले मन पराएको क्याच थियो र मलाई लाग्छ स्पोर्ट्स च्यानलहरूले पनि त्यो क्याचलाई चाहिँ अत्यन्तै बाघको रूपमा दिपेन्द्र सिंह ऐरीलाई चिन्छन् होइन, नेपालको बाघ भनेर भन्छन्। तिमीलाई के लाग्छ, उनी ब्याटिङ मात्रै गर्दैनन्, उनी अलराउन्डर क्रिकेटर हुन् होइन?
क्रिकेटको समग्रमा चारवटै प्याकेज उनीसँग छ। बलिङ दमदार गर्छन्, ब्याटिङमा उनको प्रदर्शन शानदार छ, फिल्डिङमा उनको जति प्रशंसा गर्यो त्यति कम हुने खालको उनले प्रदर्शन गरेका छन्।
नेपालको जोन्टी रोड्स भनेर पनि चिन्छन्।
र अर्को जोन्टी रोड्स भीम सार्कीलाई चिनिन्छ भने टाइगर भनेर चाहिँ दिपेन्द्र सिंह ऐरीलाई चिनिन्छ।
तर मैले भीम सार्कीलाई जोन्टी रोड्स भन्दिनँ, मैले दिपेन्द्र सिंह ऐरीलाई जोन्टी रोड्स भन्छु। किन भन्दाखेरि उनको जुन फिल्डिङको लय छ, उनको स्पिड छ नि, त्यो स्पिडले चाहिँ दर्शकहरूलाई मोहित गराउँछ कि उनको यति दिलो ज्यान हुन्छ कि मन लगाएर, जब मनले र मस्तिष्कले र आँखाले र कानले सबै चिज पर्फेक्ट रूपमा क्रिकेटर बन्छु भनेर लाग्छ नि, त्यसको गतिलो उदाहरण हुन् दिपेन्द्र सिंह ऐरी।
हजुर, पक्कै पनि उनीसँग नेतृत्व क्षमता पनि शानदार छ। ब्याटिङ, बलिङ र फिल्डिङ क्रिकेटको मैदानमा हुने हरेक गुणबाट उनी पर्फेक्ट छन्। त्यसैपछि हामी सुदूरपश्चिम रोयल्सको स्क्वाडमा रहेका अर्का महत्त्वपूर्ण खेलाडी
भनेको हामी अहिले दर्शकहरूलाई देखाइरहेका यी खेलाडीहरू जस्तै दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम रोयल्सको क्याप्टेन हुने सम्भावना छ, तर को हुन्छ थाहा छैन। तर हामी त्यहाँका खेलाडीहरूको बारेमा चर्चा गर्दैछौँ होइन कैलाश?
अब विनोद भण्डारीको बारेमा हामी चर्चा गर्दैछौँ।
अब दिपेन्द्र सिंह ऐरी पछि विनोद भण्डारी पनि सुदूरपश्चिममा छन् होइन?
पक्कै पनि
सुदूरपश्चिममा राम्रो खेलाडी छन्। विनोद भण्डारी साँच्चै भन्यो भने उनी चाहिँ एकजना विकेट किपर पनि हुन् र विकेट किपर ब्याट्सम्यान हुन्।
विकेट किपर ब्याट्सम्यान, पक्कै पनि।
उनको विकेट किपिङ कहिलेकाहीँ एकदम लेजी भयो भनेर पनि कम्प्लेन आउँछ, तर एकदम पर्फेक्ट क्रिकेट खेल्छन् नि। तिमीलाई के लाग्छ विनोद भण्डारीको बारेमा केही भन्न चाहन्छौ?
विनोद भण्डारी यसभन्दा अघिका फ्रेन्चाइज लिगहरूमा उनले कप्तानी नगरेको कुनै फ्रेन्चाइज लिग थिएन, तर पछिल्लो समय नेपाल T20 league यता उनी एउटा प्लेयरका रूपमा मात्र आफ्नो दमदार प्रस्तुति दिने क्रममा छन्। र यसपटक विनोद भण्डारीको सुदूरपश्चिम रोयल्स एउटा टिम मात्र होइन, उनको घरेलु टोली पनि हो सुदूरपश्चिम रोयल्स। विनोद भण्डारीको उनी कञ्चनपुरबाट प्रतिनिधित्व गर्दछन् र दिपेन्द्र सिंह ऐरीपछि जुन विनोद भण्डारीको एउटा ठुलो नामका रूपमा सुदूरपश्चिमको स्क्वाडमा देखिएको छ, यसले पक्कै पनि जुन मनोबल अहिले सुदूरपश्चिम रोयल्सले उच्च बनाइराखेको छ त्यसको कारण विनोद भण्डारी पनि हो।
तर यो भन्दै गर्दा उनले 57वटा खेल, अहिलेसम्म 626 रन, 58 रन चाहिँ उनले चाहिँ बेस्ट स्कोर गराएका रहेछन् र अर्धशतक 3वटा राखेका छन्। मलाई लाग्छ सुदूरपश्चिमका लागि बेस्ट हिटर ओपनिङ ब्याट्सम्यानका रूपमा विनोद भण्डारी आउँछन् होला, होइन?
अब उनलाई हार्ड हिटरका रूपमा नेपाली क्रिकेटमा चिनिन्छ। सरसर्ती सुदूरपश्चिमको स्क्वाड हेर्दा उनीसँग यो सुदूरपश्चिम रोयल्ससँग ओपनिङ ब्याटिङ गर्ने अन्य खेलाडीहरू पनि छन्। त्यसकारण सुदूरपश्चिम रोयल्सले उनलाई हार्ड हिटरको रूपमा, फिनिसरको रूपमा पाँचौँ नम्बरभन्दा तल ब्याटिङ गराउने सम्भावना चाहिँ देखिन्छ नारायण सर। हजुर,
दर्शकहरू, हामीलाई पनि अचम्म लागिराखेको छ, किनकि आइपिएलहरू, सिपिएलहरू, त्यसपछि पिसिएल क्रिकेटहरू अनि then big bash लिगहरू हामी हेरिराखेका, ओहो इन्टरनेसनल खेलाडीहरू हेरिराखेका, ओ कस्तो लिग हो भनेर हामी छिमेकी देश आइपिएल त वर्ल्डकै क्रिकेटको नम्बर 1 लिग क्रिकेट भनेर चिनिन्छ। हाम्रो नेपालको यो एनपिएल जुन अहिले सुरु हुँदैछ, यो पनि त्यहाँसम्म पुग्छ जस्तो लाग्छ तिमीलाई? लाग्छ? मलाई पुगोस् भन्ने शुभकामना छ। तर किन भन्दाखेरि त्यसका लागि हाम्रो जुन पूर्वाधार छ नि, त्यो पूर्वाधार एउटा मात्रै भयो कि यो पूर्वाधार नेक्स्ट इयर हुँदाखेरि 3टा 4वटा भइदियो भने के होला?
पूर्वाधार सँगसँगै अर्थतन्त्रको पनि ठुलो आवश्यकता महसुस हुन्छ। बजार, जुन बजार छ नेपालमा, त्यो बजार अलि सानो देखिन्छ, तर नेपाल प्रिमियर लिगलाई यदि कुनै कारणले चाहिँ सफल बनाउन सक्छ भने त्यो दर्शकहरूको क्रेजले बनाउन सक्छ।
मलाई लाग्छ दर्शक त यति आउनुहुनेछ, यति आउनुहुनेछ, टिभीमा यति हेर्नुहुनेछ, सामाजिक सञ्जालमा यति हेर्नुहुनेछ।
सँगसँगै
म त साह्रै एक्साइटमेन्ट छु। तर यही सुदूरपश्चिमको कुरा, दिपेन्द्र सिंह ऐरीको कुरा गऱ्यौँ, विनोद भण्डारीको कुरा गऱ्यौँ, एकजना खेलाडी छन् जो सानो गरिब परिवारबाट अत्यन्तै मेहनत गरेर आएका सिनियर, अब जुन अर्जुन कुमाल भन्ने नाम सुने हो होइन, आम दर्शकले सुनेका छन् अन्डर 9, उनी यस्तो राम्रो ब्याट्सम्यान छन्, यति राम्रो फिल्डिङ गर्छन्, तिनको बारेमा कुरा गर्दाखेरि मलाई अलिकति कहिलेकाहीँ मन भारी भएर आउँछ, किनकि मान्छेको मेहनत भनेको चाहिँ अर्जुन कुमालमा देखिन्छ।
पक्कै पनि आम दर्शकले सुन्नुभएको छ। पक्कै पनि तपाईँकै ठाउँ तपाईँको जिल्ला पाल्पा, उनी चाहिँ गुल्मीबाट प्रतिनिधित्व गर्दछन्। र अर्को कुरा, नेपाली क्रिकेटमा उनी एउटा राम्रो सम्भावना भएका, राम्रो टेक्निक भएका ब्याट्सम्यान हुन्। उनको प्रदर्शन T20 फर्म्याटमा कस्तो हुनेछ त्यो भने हेर्न बाँकी छ, तर उनले वान डे फर्म्याटमा भने आफूलाई प्रमाणित गरिसकेका छन्। र अर्को कुरा, सुदूरपश्चिम रोयल्सको म धेरै नै प्रशंसा गर्न चाहन्छु, किनभने एउटा उदाउँदै गरेको युवा प्लेयरलाई, उदयमान खेलाडीलाई सुदूरपश्चिम रोयल्सले यसरी मौका दिनु, अक्सनबाट आफ्नो टिममा अनुबन्ध गर्नु, यो एकदमै राम्रो कुरा हो।
उदयमान खेलाडी।
एकदमै यसलाई चाहिँ क्रिकेटको विकासका लागि सकारात्मक तौरबाट हामीले हेर्न सक्छौँ।
तर अर्जुन कुमारलाई गण्डकी प्रदेशले मासिक रूपमा स्यालेरी दिने गरेर उसलाई हायर गरिसकेको अवस्था छ, तर पनि सुदूरपश्चिमले उनलाई हायर गरेको छ। सुदूरपश्चिमले अर्जुन कुमारलाई खरिद गर्यो र उनी दायाँ हाते ओपनर ब्याट्सम्यान हुन्। अब विनोद भण्डारी छन्, अनि दिपेन्द्र सिंह ऐरी छन्, अर्जुन कुमार छन्, यी तिनटालाई हेर्दाखेरि तिनजना मैले देख्छु। र त्यसमा यो अर्जुन कुमारको जुन ब्याटिङ लाइनअप छ, उनको ब्याटिङको स्टाइल छ, उनी दायाँ हाते ब्याट्सम्यान हुन्, उनले दायाँ हाते प्राय गरी क्रिकेटमा बायाँ हाते ब्याट्सम्यान र दायाँ हाते ब्याट्सम्यानमा धेरै डिफ्रेन्सेस हुन्छ भन्छन्, तर उनी दायाँ हाते भइकन पनि उनको स्किल जुन छ, जुन उनी फ्रन्टमा खेल्छन्, उनी जसरी लेगमा खेल्छन्, उनको त्यो ब्याटिङ गर्ने शैली बडा दमदार छ।
यदि नेपाली क्रिकेटमा भोलिको दिनमा टेस्ट टिम भएको खण्डमा अर्जुन कुमारले नेपाली सिनियर टोलीबाट नै ओपनिङ गर्न सक्ने क्षमता भएका ब्याट्सम्यान हुन्। T20 फर्म्याटमा उनको परीक्षण हुन अलि बाँकी छ। उनले आफूलाई, उनका लागि नेपाल प्रिमियर लिग आफूलाई प्रमाणित गर्ने एउटा T20 फर्म्याटमा सुवर्ण अवसर बन्न सक्छ। यसै गरी सुदूरपश्चिमको स्क्वाडमा अर्का खतरनाक प्लेयर, चर्चित प्लेयर, सम्भावना बोकेका प्लेयर, अलराउन्डर आरिफ शेख हुनुहुन्छ।
अलराउन्डर आरिफ शेख, एउटा कुरा भनौँ, आसिफ शेख र आरिफ शेख दुईजना दाजुभाइ। आसिफ शेख जनकपुरको क्याप्टेन होइन, Marquee player.
मार्की प्लेयर।
आरिफ चाहिँ अहिले सुदूरपश्चिमबाट, सुदूरपश्चिमले चाहिँ उहाँलाई अनुबन्धित गरेको अवस्था छ। 48वटा खेल खेलेका आरिफ साँच्चै कैलाश हेर्दाखेरि उनको स्कोर, उनको बेस्ट स्कोर अनि उनको जुन अर्धशतक शतकको जुन रेन्ज छ, उनको जुन बेसिक एभरेज, उनको जुन ब्याटिङ लाइनअप छ, यो हेर्दाखेरि त अरिफ सेफ पनि सुदूरपश्चिमका लागि खतरनाक खेलाडी हुन सक्छन् होइन?
अब समग्रमा हेर्नुपर्दाखेरि हामीसँग समय एकदमै कम छ, तर हाम्रो उत्साह, हाम्रो उमङ्ग अझै समय बढी भइदिएको भए जस्तो चाहिँ लाग्थ्यो। तपाईँ आज कार्यक्रममा आउँदाखेरि साँच्चीकै यो कार्यक्रमको रौनक नै अलि धेरै नै बढेको जस्तो म महसुस गरिरहेको छु व्यक्तिगत रूपमा। र अब हामी अविनाश बोहराको कुरा गरौँ। उनी नेपाली क्रिकेट टिमको T20 specialist प्लेयरका रूपमा, योर्कर कि डेथ ओभर स्पेलिस्टका रूपमा चाहिँ
योर्करका। तर कहिलेकाहीँ म अविनाश बोहरासँग बढी एकदम उनको लय राम्रो छ, योर्कर राम्रो छ, इन स्विङ आउट स्विङ सबै कुरा राम्रो छ, तर पनि त्यो योर्कर गर्दाखेरि कहिलेकाहीँ मैले दुई तिनवटा गेम हेरेँ उनको भनेर लास्ट स्पेल लास्ट ओभर उनी बलिङ गर्छन् नेपाली टिमबाट कहिलेकाहीँ खेल्दाखेरि, र क्याप्टेनले दिँदै गरेको लास्ट ओभरको त्यो बलमा धेरै कुटाइ खाएको, धेरै चुटिएको पनि मैले देखेको छु। त्यसकारण म अविनाश बोहरासँग साँच्चै भन्ने भने अहिले मैले जतिको प्रशंसा गरियो उनीसँग म अलिकता सशङ्कित छु, किनकि क्याप्टेनले उनलाई कुन स्पेल कुन ओभर गराउँछन् त्यसमा भर पर्छ उनको पर्फर्मेन्स।
पक्कै पनि अब यो विषयमा मेरो एउटै मात्र धारणा छ, रिस्क लिने मान्छेले नै त्यो कुटाइ खान्छ अथवा बलरले जुन रिस्क उनी लिन्छन्, जुन हिम्मतका साथका साथ उनी योर्कर फाल्ने त्यो प्रयास गर्छन्, त्यो नै ठुलो हिम्मत हो। र लोभले लाभ, लाभले विलाप भन्ने एउटा हुन्छ, अब त्यसमा चाहिँ
कहिलेकाहीँ अविनाश बोहरालाई मिलाप हुन्छ।
विलाप। फेरि अब हामी अर्को प्लेयरको बारेमा चर्चा गरौँ। सुदूरपश्चिम रोयल्समा नरेश बुढायर।
सुदूरपश्चिम रोयल्सका नरेश बुढायरका बारेमा तिमीलाई के लाग्छ? यिनी खेलाडी कस्ता छन्, के गर्छन्, कसरी खेल्छन्? र मात्रै उनको T20 career हेर्ने हो भने अहिले एनपिएलको फर्मेट भनेको T20 format हो, जम्मा 4वटा खेल खेलेका छन्, अहिलेसम्म 4 र 4 खेलमा 7 रन मात्रै बनाएका छन्, बेस्ट स्कोर उनको 5 छ।
हजुर,
के भन्छौ नरेश बुढायरलाई?
नरेश बुढायर कुनै बेलाका अति नै चर्चित खेलाडी हुन्। उनीमा उनको जुन भविष्य छ त्यो भविष्यमा नेपाली क्रिकेटको भविष्य देखिन्थ्यो, तर उनी अहिले नेपालमा छैनन्, क्यानाडामा रहेर क्रिकेट खेल्छन्। उनी पनि एउटा वान डे फर्म्याटका चर्चित खेलाडी हुन्। उनले नेपाली टोलीबाट वान डे फर्म्याटमा खेलिसकेका छन्। T20 फर्म्याटमा उनी 2014को T20 world cup जुन बङ्गलादेशमा भएको थियो, नेपाली टोलीले पहिलोपटक T20 विश्वकप खेलेको थियो, त्यति बेला नेपाली स्क्वाडमा थिए र अहिले उनी फेरि सुदूरपश्चिमकै प्लेयर हुन् र सुदूरपश्चिम रोयल्सले उनलाई अनुबन्ध गरिसकेपछि क्रिकेट खेल्नका लागि
ओके, त्यसो भए नरेश बुढायरपछि अर्को खेलाडी को हुनुहुन्छ? भोजराज भट्ट।
पक्कै पनि
भोजराज भट्ट उनी फास्ट बलर हुन्, उनी अहिले उनी पनि सुदूरपश्चिमकै हुन् होइन?
फास्ट बलर हुन्। पक्कै पनि सुदूरपश्चिमको टोलीमा रहेका उनी घरेलु लिग पनि उनले सुदूरपश्चिम प्रदेशबाट नै खेल्छन्। सुदूरपश्चिमका एउटा उदाउँदो तारा हुन् सर उनी। उनीबाट पनि नारायण, उनीबाट पनि नेपाली सुदूरपश्चिमको टोलीले उनीबाट ठुलो आशा राखेको छ।
दायाँ हाते फास्ट बलर हुन् भोजराज भट्ट। उनको पर्फर्मेन्स कस्तो हुनेछ, के हुनेछ भन्ने कुरा त अब एनपिएल सुरु भइसकेपछि देख्न पाइनेछ। र तपाईँहरू दर्शकहरू हामी देखाउनेछौँ सुदूरपश्चिमको अर्को खेलाडी, जो खेलाडी ईशान पाण्डे हुन्। उनले 4 खेल खेलेका छन्, 33 रन बनाएका छन् र यो 33 रन सँगसँगै बेस्ट स्कोर उनको 22 छ। ईशान पाण्डेको बारेमा केही भन्नु छ कैलाश छोटोमा?
ईशान पाण्डेले पनि नेपाली टोलीका लागि T20 अन्तर्राष्ट्रियमा डेब्यू गरिसकेका छन्। पारस खड्काको पालामा उनी पारस खड्काका फेभरेट खेलाडीको रूपमा चिनिन्थे र यसपटक उनी सुदूरपश्चिमबाट खेल्दैछन्।
उनको ब्याटिङ लाइनअप चाहिँ पक्कै पनि राम्रै होला, हाम्रो शुभकामना।
उनी ओपनिङ ब्याट्सम्यान हुन्, बायाँ हाते ब्याट्सम्यान हुन्। उनले अफ स्पिन बलिङ पनि गर्ने गर्दछन्।
ओके, अब नरेन साउदको बारेमा हामी चर्चा गरौँ। सुदूरपश्चिमका अर्का खेलाडी छन् नरेन साउद, उनी बलर हुन्, बायाँ हाते स्पिनर हुन्। अब स्पिनर भनेपछि नेपालमा अलि धेरै स्पिनर छन्, तर नरेन साउदका बारेमा यिनको क्वालिटी के होला कैलाश?
उनी सुदूरपश्चिमको टोली जो प्रधानमन्त्री कप खेल्छ, नेसनल T20 टुर्नामेन्टहरू खेल्ने गर्दछ सुदूरपश्चिमको टोलीले, त्यो टिमको उनी सबैभन्दा महत्त्वपूर्ण बायाँ हाते स्पिनर हुन्। उनले उमेर समूहबाट पनि खेलिसकेका छन् सुदूरपश्चिमका लागि र सिनियर टिमबाट पनि खेलिसकेका छन्। त्यसकारण नरेन साउथ प्रपर स्पिनर बलरका रूपमा, बायाँ हाते अर्थोडक्स स्पिनरका रूपमा सुदूरपश्चिमको टोलीमा रहेका महत्त्वपूर्ण खेलाडी हुन्।
भने अब खडक बोहराको बारेमा चर्चा गरौँ। यिनी पनि ब्याट्सम्यान हुन् दर्शकहरू। सुदूरपश्चिम रोयल्समा यिनी ब्याट्सम्यानका रूपमा यिनलाई चाहिँ सुदूरपश्चिमले भित्र्याएको अवस्था छ। उनी सुदूरपश्चिम प्रदेशका दायाँ हाते ओपनर ब्याट्सम्यान हुन्।
हजुर,
खडक बोहरालाई कसरी विश्लेषण गरौँ?
सुदूरपश्चिममा ओपनर ब्याट्सम्यानको सङ्ख्या धेरै छ, त्यसमध्ये खडक बोहरा पनि एउटा ओपनर ब्याट्सम्यान हुन्। उनले सुदूरपश्चिमको टोलीबाट नेसनल प्रतियोगिताहरू चाहिँ खेलिसकेका छन्।
अब यति दर्शकहरूलाई हामी देखाइरहँदाखेरि विदेशी खेलाडी को ल्यायो होला सुदूरपश्चिमले, को को छ होला भन्ने
रोहन मुस्तफा, रोहन मुस्तफा।
रोहन मुस्तफा भन्ने बित्तिकै त टिकटकमा आम दर्शकले रुचाएको रोहन मुस्तफा, जो रोहन मुस्तफा पनि छन्। रोहन मुस्तफाको बारेमा अलिकता हामी जानकारी गरौँ कि रोहन मुस्तफाले जसरी नेपाली क्रिकेटलाई, नेपाली खेलाडी र नेपाली आम दर्शकलाई जसरी उनको त्यो जुन सेन्टिमेन्ट छ, त्यो सेन्टिमेन्टले गर्दाखेरि पनि सुदूरपश्चिमले भित्र्याएको जस्तो लाग्छ मलाई।
पक्कै पनि। अन्त उनीसँग नेपाली फ्रेन्चाइज लिगहरू खेलिसकेको अनुभव छ र अनि अर्को कुरा उनी नेपाली क्रिकेटसँग सकारात्मक तरिकाले पनि उनको कनेक्सन छ, नकारात्मक तरिकाको पनि कनेक्सन छ।
कनेक्सन छ।
उनले
यिनी चाहिँ ब्यालेन्समा छन्। वास्तवमा भन्यो भने सुदूरपश्चिमले रोहन मुस्तफालाई पहिलोपटक यो भेटायो र विशेष गरी एउटा चर्चा पनि थियो, क्रिकेट ग्राउन्ड, टियु क्रिकेट ग्राउन्डमा 10 रुपियाँका पेप्सी, रोहन मुस्तफा सेक्सी, होइन?
हजुर पेप्सी यसभन्दा धेरै नबन।
यो 84 खेल खेलेका रोहन मुस्तफाले राम्रो ब्याटिङ पनि गर्छन्, उनी बलिङ पनि गर्छन्, उनी अलराउन्डर हुन्, फिल्डिङ एकदमै मजबुत छ उनको। यिनले पनि सुदूरपश्चिममा केही तहल्का मचाउन सक्छन् है,
अहिले रोहन मुस्तफाको एउटा अलि चिन्ता गर्ने विषय भनेको उनी युएको सिनियर टिममा छैनन्। सिनियर टिमबाट उनी स्क्वाडमा नपरेको धेरै लामो भइसक्यो, तर उनी लिगहरू भने खेलिराखेका छन्।
खेलिराखेका छन्।
त्यस क्रममा पनि अब टियु फेरि उनको फेभरेट क्रिकेट ग्राउन्ड हो।
ठिक छ, रोहन मुस्तफालाई बधाई छ, सुदूरपश्चिममा राम्रो पर्फर्मेन्स गर्नुहोस्। अब हामी ब्रान्ड म्याकमुलमको बारेमा चर्चा गर्नेछौँ। सुदूरपश्चिममा अर्का विदेशी खेलाडी छन्, यिनको बारेमा केही भन्नु छ?
यिनी
ब्रान्ड म्याकमिलन स्कटल्यान्डका खेलाडी हुन्।
स्कटल्यान्डका प्लेयर हुन्। यिनले ओपनिङमा राम्रो ब्याटिङ गर्ने गर्दछन्। टप अर्डरमा ओपनरदेखि तेस्रो नम्बरसम्म यिनले राम्रो ब्याटिङ गर्ने गर्दछन् र मिडियम फास्ट बलर पनि हुन्। यसकारण पनि सुदूरपश्चिमका लागि एउटा राम्रो अलराउन्डरका रूपमा चाहिँ यिनी देखिएका छन्।
अब अर्को विदेशी खेलाडी हुनुहुन्छ सुदूरपश्चिममा,
इङ्ल्यान्डका सैफ अली जैब यी प्लेयर, यिनीसँग अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेको त्यति अनुभव छैन।
जय छैन, तर उनी क्लब क्रिकेटहरू खेल्छन्, राम्रो खेल्छन् यिनी चाहिँ,
इङ्ल्यान्डको सिनियर टिमबाट पक्कै पनि बिग बास लिग खेलेको अनुभव छ, इङ्ल्यान्डको the 100 league खेलेको अनुभव छ र उनको व्यक्तिगत प्रदर्शन पनि निकै नै शानदार छ पक्कै पनि।
धेरै राम्रो छ नि, धेरै राम्रो छ। पक्कै पनि सुदूरपश्चिमले एकदमै ब्यालेन्स टिम बनाए जस्तो लाग्छ। अर्का खेलाडी छन्
अब सुदूरपश्चिमको यो नाम भनेको सबैभन्दा ठुलो नाम हो, स्कट कुग्लेगिन।
सबभन्दा।
यिनले आइपिएल पनि खेलिसकेका छन् चेन्नई सुपर किङबाट र सबैभन्दा सम्भवतः यो एनपिएलका चर्चायोग्य विदेशी खेलाडीको टप 5 सूचीभित्र यिनी पनि पर्छन्।
अब यिनी जुन न्युजिल्यान्डका खेलाडी छन्, न्युजिल्यान्डका खेलाडीहरू धेरै आएका छन् अहिले चाहिँ, अन्य टिमहरूमा पनि छन्।
मार्टिन गप्टिल, जेम्स निसम।
यो
हजुर,
सुदूरपश्चिमका जुन खेलाडीहरू छन्, नेपालका स्वदेशका खेलाडी र विदेशी खेलाडीलाई हामीले जब मर्च गरेर सुदूरपश्चिमको एउटा ब्यालेन्स टिम बनेको छ, यो टिमले के लाग्छ, यो एनपिएल जित्ला अथवा यो चाहिँ पर्फर्मेन्स टप 4मा पुग्ला अथवा टप 3मा जाला, टप 2मा जाला, कि विनरै होला, के लाग्छ?
सुदूरपश्चिम यो एनपिएलको सबैभन्दा चर्चित टोली हो। यसले 1 लाख फेसबुकमा सब्सक्राइब त्यो अर्न गर्ने कुरामा पनि यो सबैभन्दा अगाडि देखिन्छ। त्यसै गरी सुदूरपश्चिमको समग्र यो स्क्वाडको एनालाइसिस गर्दाखेरि ब्याटिङ पक्ष अत्यन्तै मजबुत छ, बलिङमा अलिक केही लिकहरू चाहिँ देखिन्छन् र आजको लागि अब
मजबुत छ होइन? त्यो भन्दै गर्दाखेरि एउटा कुरा भन्नै मन लाग्यो, जेसुकै होला जे होला, एनपिएल सुरु हुँदैछ, सुदूरपश्चिम टिम बनेको छ, त्यो टिमको उत्तरोत्तर प्रगतिको कामना, अझै दिन 2 गुणा रात चौगुना अझै प्रगति होस्, पर्फर्मेन्स खेलाडीहरूको राम्रो होस्, सुदूरपश्चिम क्रिकेटको सबैभन्दा भलो होस्।
हजुर हजुर
धेरै खेलाडीहरू सुदूरपश्चिमका पनि हुनुहुन्छ।
पक्कै पनि
र यो एनपिएलको कुरा गर्दै गर्दाखेरि के गर्ने, रमाइलो त हुन्छ त नि होइन, आम दर्शकहरूलाई पनि सुन्न मजा आइराखेको छ होला, तर के गर्ने, समय एकदमै अभाव छ।
पक्कै पनि
यो समय अभावका बावजुद पनि फेरि भोलि यही समयमा हामी आउनेछौँ।
एनपिएलका कुरा लिएर तपाईहरुलाई क्रिकेटका कुरा लिएर आउनेछौँ। 8 टिमका बारेमा पूर्ण रूपमा, खेलाडीका बारेमा, खेलको बारेमा, त्यो क्रिकेटको मैदानको बारेमा, क्यानको बारेमा, आइसिसीको बारेमा, विदेशी मिडियाहरूले के भनेका छन् एनपिएलको बारेमा, यो सबै चर्चा गर्नेछौँ। आजको लागि भने यो कार्यक्रमबाट हामी दुवैजनालाई आज्ञा दिनुहोस्। नमस्ते।